So motherfucking designer on right now. Break it down, bring it back, make it clap. I got three whole thoughts, new guap, where that?
Hello everyone, welcome back to my new vlog. आज चाहिँ म भर्खर कामबाट निस्केको होइन, अनि मेरो बहिनी चाहिँ मलाई लिन आएको कि आज। आज चाहिँ उसको बिदा छ होइन, अनि त्यही भएर ऊ चाहिँ ठ्याक्क मेरो काम सकिने बेलामा अनि मलाई लिन आएको कि। अनि मैले काम गर्ने ठाउँ चाहिँ हाम्रो घरदेखि चाहिँ 20 मिनट जति टाढा पर्छ। अनि ऊ चाहिँ ठ्याक्क आइपुगेको। अनि 8 घन्टा भेट नहुँदाखेरि पनि 8 वर्ष भेट नभए जस्तो क्या आएर दिदी कि दिदी गरेर भुतुक्कै भइरहेको क्या। ऊ चाहिँ कति दिन नदेखेको जस्तो क्या, एकदमै धेरै धेरै दिन नदेखेको जस्तो गरिरहेको थियो।
यहाँ पो रहेछ, म त कहिले 5 बज्छ भनेर।
लाज लाग्यो कि मलाई अरूहरू।
मैले खाएँ।
उसले हुन्छ नि यो बरफ मुखमा हालिदिएको थियो कि, अनि बोल्नै नमिलिरहेको क्या।
यो यस्तो
कस्तो भएको है देखाउ त साइडबाट।
बाङ्गो।
म यो परेवालाई बोलाएर देखाम। आइज ला ल आऊ न, ओइ आइज ला भने ला आइज। ओइ भाग्यो, आइज भनेको त गयो झनै। आऊ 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 आऊ। माथिको त होइन, तलको चाहिँ आयो गाइस। आऊ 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 आऊ। नेपाली भाषा बुझ्यौ? आऊ आऊ ल। एउटा आइज भने कि यत्रो धेरै आयो। आऊ।
नमिठो।
आऊ आऊ। केही त छैन, कस्तो ज्ञानी हुन्छ कि यिनीहरू।
म जस्तो ज्ञानी।
चाउचाउ छ होइन, दिनुहुन्थ्यो तर यिनीहरूलाई दिनु हुँदैन। जापान चाहिँ कस्तो धेरै डेन्जर के यस्तो कुरामा। हामीले दिएको कुराहरू खाएर यिनीहरू मऱ्यो भने पुलिसले हामीलाई समात्छ क्या, त्यही भएर केही दिनु हुँदैन।
पैसा माग्छ,
खेल्न मात्रै मिल्छ होइन, यिनीहरूलाई हेर्न मात्रै मिल्छ।
पैसा माग्छ तर कुरा मसँग छैन।
अब कहाँ गीत गाउँछस् त हौ, घुरेको पो छ हौ। यो ठाउँको नाम चाहिँ साकुरामाची हो होइन। सधैँ आउने ठाउँ नै यही हो कि, कति धेरै रमाइलो हुन्छ यहाँ। अनि रमाइलो लाग्छ आउनलाई, घुम्नलाई, कस्तो मजाको ठाउँ छ क्या। ऊ राम्री भएर आएको छ, फोटो खिचिदिनु पऱ्यो नि त होइन। अब मेरो काम त केही नै छ र, अब फोटो खिच्दिने हो। कस्तो राम्रो यार, यो के हो? ला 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 ला। डान्स गरिदेऊ न त एकचोटि, यता हेरेर नाचिदेऊ त छम्म छम्म।
एउटा गीत भन्नु त।
कस्तो राम्रो यो, वाउ। मम्मी र बेबी है, आमा छोरा, आमा छोरी जे पनि हुनसक्छ, तर कस्तो राम्रो। यिनीहरूलाई चाहिँ मान्छे देख्नै हुँदैन कि, जता जता गयो त्यति पछि पछि आउँछ भने।
कुनै म त बसेँ ज्ञानी भएर।
अब त्यो किन बस्यो त्यसरी, सुते?
यो मम्मी र छोरा हो।
मम्मी छोरा हो त थाहा छ क्या होइन, मम्मी छोरा हो त थाहा छ, तर के को भनेर थाहा छैन। यो पार्क बनेको कति धेरै भइसक्यो होइन, म आएकै थिएन क्या होइन, आज हो क्या आएको। तर कस्तो रमाइलो रहेछ। अनि म हेर्नु न यहाँ यत्रो ठुलो ढुङ्गामाथि चढेर भ्यू निकाल्दैछु, भ्यू।
यत्रो ढुङ्गामाथिको तल मान्छे।
पन्छी बनी उडिकी फेरि।
ल आऊ भनेको दुईवटा उनीहरू गयो, तिनवटा गयो। झन् टाढाको।
आउँदो रहेछ। छ्यावै म त ऊ त्यो ब्यागलाई होइन परेवा भनेर आएको, परेवालाई के भयो भन्न खोजेको के।
गाइज कति राम्रो फुल। फुल कति राम्रो। दिदी फुललाई उसमा के भन्छ निहोङ्गोमा?
खाना।
आ जो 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 नि। आसुमिता सान ज्याउजु ने। नेपालु नि आरिगातो तो। आ सुमिमासेन इत्ते तो।
पग हेर्न पग।
यो एचएनएममा चाहिँ यति धेरै सेल लागिरहेको थियो कि, यति धेरै होइन, यता हेरे पनि सेल, उता हेरे पनि सेल। कति सस्तो सस्तो ड्रेस के, 199मा टी सर्ट, 299। छक्क पर्दै हेर्दै हिँडिरहेको थियौँ कि हामी चाहिँ, ओ my God, कति चाहिँ सेल लागेको भनेर। मलाई एचएनएमको ड्रेसहरू, ब्यागहरू होइन, सुहरू पनि सबै कुराहरू मनपर्छ क्या, कस्तो राम्रो लाग्छ क्या होइन। अनि त्यसपछि यहाँ आयो, घुम्यो, अनि टाइम पास पनि हुने, टाइम गएकै पत्तै हुँदैन क्या होइन। यो सामान हेऱ्यो, त्यो सामान हेऱ्यो, मन पऱ्यो भने किन्यो होइन। जुन बिदामा पनि यहीँ आउने कि, किनभने नजिक पनि छ, रमाइलो पनि छ। कति राम्रो देखेको यहाँनिर। कस्तो रमाइलो छ नि है यहाँ। जति घुमे नि पुग्दैन कि, यस्तो धेरै रमाइलो लाग्छ मलाई त। त्यहाँ कस्तो राम्रो फुल फुले यहाँनिर, रुक्नै म देखाउँछु ल। कति राम्रो। तर कस्तो अम्बाको रुख जस्तो कि हेर्दाखेरि। यस्तो फुल फुलिरहेको छ है सानो सानो, त्यो चाहिँ कस्तो राम्रो देखिरहेछ क्या। अनि यहाँ माथिबाट होइन कस्तो रमाइलो देखिन्छ क्या। वाउ, यहाँ फोटो खिचिरहेछ।
मेरो बडी देखाउँछु म। ए बडी होइन, के भन्छ?
के देखाउँछु? मेरो बडी देखाउँछु। कस्तो राम्रो है यो पनि।
बडी होइन न।
वाउ, नाम चाहिँ फेरि खासै कसैको पनि थाहा छैन मलाई त। फुल देखाइरहेको छु मैले, फुल। यहाँ पानी जाने ठाउँ रहेछ। आइरहेको ठाउँ भएर माथितिर चाहिँ जान मन लागेन क्या, यस्तो गर्मी पनि रहेछ क्या बाहिर। त्यो पछि हामी गयौँ डाइसो। डाइसोमा गएपछि पनि भुलिने कि होइन, यो सामान पनि राम्रो लाग्छ, त्यो सामान पनि राम्रो लाग्छ। कति राम्रो राम्रो फुलहरू थियो के यो फुलहरू त, ओ my God, जुन हेऱ्यो त्यही राम्रो के। घर लगाऊँ भने लगेर राख्ने ठाउँ नै छैन क्या, जहिले गए पनि किन्यो किन्यो किन्यो, अनि घर लगेर थुपार्ने मात्रै हो होइन, अनि राख्ने ठाउँ नै हुँदैन क्या। अनि यहाँ चाहिँ फेरि नयाँ नयाँ आइराखेको हुन्छ, यस्तो मनपर्छ। अनि यो चाहिँ अनि मेड इन कोरिया है, फेस मास्कहरू यति राम्रो राम्रो, यति राम्रो राम्रो थियो होइन। कोलागेन मास्कहरू थियो, कस्तो राम्रो राम्रो थियो क्या होइन। मलाई त यस्तो धेरै मनपर्ने। अनि लिगेँ। बल्ल बल्ल हाम्रो घुमेर सकियो। अनि बाहिर हेरेको त साँझ परिसकेको थियो। यो बेलुन कति धेरै झुन्डाएको हो क्या होइन, कति धेरै भइसक्यो त्यो झुन्डाएको, तर अझैसम्म पनि निकालेको छैन, किन होला। कस्तो राम्रो फुल हो कि यो। त्यो बिल्डिङ पुरै घुमेर भ्याएर निस्केको होइन। यस्तो धेरै तातो रात छ, गर्मी छ, ओ my God, के भनौँ र, म त डङडङ्गै ढल्न लागिसक्यो गर्मीले। अनि त्यो पछि गेमुसुपा गएँ तरकारी किन्नको लागि। त घुम्दा घुम्दा रातै परिसकेको थियो कि होइन। अनि भोक लाग्यो, अनि भोक लागेर हामीहरू चाहिँ फ्रेसनेस बर्गर खान जान लाग्यो। हामी चाहिँ साकुरामा चाहिँ आयो भने जहिले पनि फ्रेसनेस बर्गर खान्छ क्या, कस्तो धेरै मिठो हुन्छ क्या, नेपालको बर्गर जस्तै हुन्छ, मिठो हुन्छ। त्यही भएर मलाई यो ठाउँ कस्तो धेरै रमाइलो लाग्छ क्या होइन। यहाँको बर्गर पनि एकदम मिठो लाग्छ, एकदम नै मनपर्छ। अनि ठाउँ पनि कस्तो शान्त रमाइलो छ क्या होइन, पुरै युरोप स्टाइलमा सजाएको छ क्या यहाँ, पुरै पुरै भिन्टेज टाइपमा, यस्तो राम्रो छ कि मलाई एकदमै मनपर्छ। अनि म जहिले पनि यहीँ जाऊँ भन्छु, तर मेरो बहिनी चाहिँ म्याक खाने, म्याक जाने भन्छ, म्याकडोनाल्ड। मलाई चाहिँ मन पर्दैन म्याक होइन। अनि जहिले पनि म कहाँ जाने भन्छु त फ्रेसनेस बर्गर। घुम्दा घुम्दा राति नै भयो गाइज, रात परिसक्यो। सानोवाला ट्रेन, अनि यता खोला छ।
Thank you for watching. Bye bye.
भोलि बिदा हो नि त।